आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज हामीले नेकपा मसाल, जुन नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये सबैभन्दा पुरानो कम्युनिस्ट पार्टी मानिन्छ, तर ऊ दिन प्रतिदिन दुब्लाउँदै गएको देखिन्छ र पटक पटक फुट बेहोरिरहेको छ। नेकपा मसाल किन दुब्लाउँदै गयो, किन पटक पटक फुट बेहोरिरहेको छ, यिनै विषयको सेरोफेरोमा रहेर हामीले नेकपा मसालका प्रवक्ता रामप्रकाश पुरीसँग कुराकानी गर्नेछौँ र रामप्रकाश पुरी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। रामप्रकाशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँहरूको पार्टी अहिले खुला कि भूमिगत?
हाम्रो पार्टी भूमिगत नै छ।
तपाईँ चाहिँ खुला कि भूमिगत त?
म खुल्ला, हाम्रो पार्टीको प्रवक्ता खुल्ला हुन्छ, पार्टीको महामन्त्रीको नाम खुल्ला हुन्छ।
हजुर
यद्यपि अहिले महामन्त्री विभिन्न सञ्चार माध्यमहरू जानुहुन्छ, तर हामीले पार्टीको निर्णय अनुसार नै उहाँलाई सार्वजनिक समारोहमा उहाँलाई हामीले पार्टीले चाहिँ त्यसरी उहाँलाई पठाएको छैन।
हजुर।
उहाँ अहिले अर्धभूमिगत अवस्थामा हुनुहुन्छ, पत्रकारहरूसँग भेटघाट गर्नुहुन्छ, मिडियाहरूसित भेटघाट हुन्छ, सामान्य सार्वजनिक जीवनमा उहाँ हुनुहुन्छ।
किन भूमिगत त?
तर
अब तपाईँ देशमा गणतन्त्र आइसक्यो र हैन, राजतन्त्र फालिसक्यो, तपाईँहरूकै पार्टीका फेरि मोर्चाका व्यक्ति उप प्रधानमन्त्री हुनु देशको, अनि पार्टी चाहिँ भूमिगत, व्यक्ति चाहिँ फेरि उप प्रधानमन्त्री।
यस्तो हो, यो संसारमा अहिले हाम्रो जुन कम्युनिस्ट आन्दोलनको अवस्था छ, त्यो कम्युनिस्ट आन्दोलन एउटा रक्षात्मक अवस्थामा छ। रक्षात्मक अवस्थामा भएकाले हामीले जुन हामी व्यक्ति खुल्ला छौँ, सबैले विभिन्न मोर्चामा काम गर्छौँ, विभिन्न जिम्मेवारीहरू पुरा गर्छौँ। म पार्टीको प्रवक्ताको हैसियतबाट काम गर्छु, अरू कमरेडहरू पनि विभिन्न मोर्चामा रहेर काम गर्नुहुन्छ। तर हाम्रो पार्टी चाहिँ नि सङ्गठनात्मक प्रणालीका दृष्टिबाट चाहिँ भूमिगत हो र त्यो प्रणालीलाई हामीले भूमिगत ढङ्गले सञ्चालन गर्दछौँ। यसका कैयौँ निर्णयहरू अवैधानिक पनि हुने गर्दछन्। यद्यपि हामीले अहिले तोकिएको अहिलेको चाहिँ वैधानिक आन्दोलनहरू हामीले संविधान बमोजिम गर्दछौँ र त्यो संविधान बमोजिम गर्दाखेरि हामीले ती सबै क्रियाकलापहरू अहिले हामीले वैधानिक आन्दोलन प्रधान भएकाले हामीले वैधानिक ढङ्गले नै गर्दछौँ। तर हाम्रो चाहिँ सङ्गठनको चाहिँ पार्टीको जुन सङ्गठनात्मक पद्धति हो, त्यो पद्धतिलाई हामीले भूमिगत रूपले सञ्चालन गर्दछौँ। त्यो हिसाबले हामीले हाम्रा पार्टीका सदस्यहरू, पार्टीका चाहिँ विभिन्न तहका चाहिँ नेताहरू, जिम्मेवारीमा बसेका चाहिँ कमरेडहरू सबै चाहिँ भूमिगत हुनुहुन्छ।
पार्टी नै अत्यन्त सानो भएर अनि भूमिगत हुनुभएको कि जम्मा दुईटा व्यक्तित्व हुनुहुन्छ, मोहन विक्रम सिंह र चित्रबहादुर केसी, त्यही दुईजना छन्, त्यही भएर अरू पार्टी नै छैन अनि भूमिगत भन्थ्यो, आनन्द हो कि?
होइन, त्यस्तो चाहिँ हामीले हाम्रो पार्टी भूमिगत छ, नेपाल कम्युनिस्ट पार्टी मसाल भूमिगत छ, त्यसको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा हामीले खुल्ला नै राखेका छौँ। हामीले राष्ट्रिय जनमोर्चा के हो भने त राष्ट्रले चिनेको छ त, देशले चिनेको छ त, होइन?
हजुर
हामी कति छौँ भन्ने कुरा हामी सानै छौँ त, त्यो त संसार देखेकै छ त।
हजुर
तर हामी के हौँ भन्ने कुरा पनि संसारले देखेको छ, होइन? हामीलाई चाहिँ त्यो अब ठुलो चाहिँ संसदमा एकातिर ठुलो हिस्सा उभिएको हुन्छ, एकातिर चित्रबहादुर केसी उभिराख्नु भएको हुन्छ, होइन? तर हामीले राष्ट्रका निम्ति के गरिरहेका छौँ भन्ने कुरा त यो दुनियाँले राष्ट्रले देखिरहेको छ त।
हजुर।
त्यसकारण हामी सानो र ठुलो कुरा त्यो होइन, हामी सिद्धान्त, राजनीति, विचार, नीति, उद्देश्य, कार्यक्रमहरूबाट हामी जनताका पक्षका हौँ कि होइनौँ, देशका पक्षका हौँ कि होइनौँ, त्यो हिसाबले हामी ठुला हौँ या साना हौँ भन्ने कुराको चाहिँ निर्धारण गर्नुपर्दछ र देशले पनि त्यसरी हेर्नुपर्छ र आम जनताले पनि त्यसरी हेर्नुपर्छ भन्ने कुरा हो। त्यो हामी दुब्लाउँदै गएका कारणले वा चाहिँ कुनै गतिविधि गर्न नसक्ने भएको कारणले त्यो हिसाबले चाहिँ हामीले त्यो हामीलाई भूमिगत बनाउनु पर्ने कुरा केही छैन। यो लेनिनवादी, मार्क्सवादी लेनिनवादीहरूको यो आम प्रचलन हो कि उनीहरूले आफ्नो चाहिँ सत्ता र शक्ति एउटा चाहिँ हातमा नरहेको बेलामा, होइन, अब शत्रु पक्षबाट उनीहरूले आफ्नो सङ्गठनको रक्षा गर्नुपर्छ। यो त आम नीति हो, यो हामीले चाहिँ बनाएको यहाँ होइन, यो लेनिनवादी नीति हो। लेनिनवादी नीति अनुसार चाहिँ यो हामीले काम गर्दछौँ, त्यो नीतिको हामीले फलो गर्दै गइरहेका छौँ र हामी भविष्यमा पनि हाम्रो सङ्गठनात्मक प्रणालीलाई हामीले व्यवस्थित गरेर लैजान्छौँ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, चिनको कम्युनिस्ट पार्टीको कुरा गरौँ न, चिनको पार्टीले हामी भलै त्यहाँको व्यवस्थालाई हामीले कम्युनिस्ट व्यवस्था मान्दैनौँ, यद्यपि त्यहाँ उनीहरूका सम्पूर्ण क्रियाकलापहरू होइन उनीहरूले रहस्यमय ढङ्गले हेर्दछन् पुँजीवादीहरूले।
हजुर
त्यो चाहिँ नै अहिले पनि त्यहाँ त्यसरी सञ्चालन भइरहेको छ। देश त समृद्ध छ त होइन।
हजुर। अब जस्तो हो यहाँले मार्क्सवादी वा लेनिनवादी सङ्गठनात्मक पद्धति अन्तर्गत भूमिगत भएको भन्नु, तर मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले को अहिले सरकार छ, प्राइम मिनिस्टर हुनुहुन्छ, अर्को नेकपा माओवादी अझ माओसँग थपिएको अर्को कम्युनिस्ट पार्टी प्रतिपक्षमा छ, कम्युनिस्ट पार्टी नै सत्तामा छ, कम्युनिस्ट पार्टी नै प्रतिपक्षमा छ, अनि तपाईँहरू एउटा कम्युनिस्ट पार्टी भूमिगत, अनि कहिले चाहिँ अब परिस्थिति बन्ने हो कि अब कम्युनिस्ट आन्दोलन रक्षात्मक छ भन्नु हो?
अहिलेको होइन अहिले
हाम्रो देशमा त सरकारदेखि प्रतिपक्ष दुईतिरै कम्युनिस्ट छ नि त।
यस्तो हो, त्यो यहाँले उठाएको प्रश्न ठिकै हो, किनकि जनताले जुन कम्युनिस्ट भनेर भन्छन् नि त्यो एउटा उनीहरूले सामान्य भाषामा भन्ने कुरा हो, त्यो कुनै सिद्धान्त विचार होइन त्यो नीतिको आधारमा भन्ने कुरा भएन कि। तर जनताको बुझाइ के हुन्छ भने कसैको नाम बलबहादुर हो होइन, तर जनताले त्यो यो नाम न बलबहादुर हो, जनताले त्यतिले नै बुझ्ने कुरा कि त्यो बलियो मान्छे भएको कारणले बलबहादुर हुने होइन, त्यो कमजोर मान्छेको नाम पनि त बलबहादुर हुन्छ होइन।
हजुर
धनबहादुर नाम भएका मान्छेहरू थुप्रै हुन्छन्, तर तिनी मान्छेहरू चाहिँ धनले सम्पन्न समृद्ध हुन्छन् भन्ने कुरा त हुँदैन। त्यस कारण के हो भने कम्युनिस्ट भन्ने नाम राख्ने कुरा चाहिँ एउटा कुरा हो, तर कम्युनिस्टका सिद्धान्त राजनीति विचारलाई चाहिँ पालना गर्नु, त्यसलाई कार्यान्वयन गर्नु, त्यसलाई जीवनमा अपनाउनु, त्यसलाई पार्टीमा अपनाउनु त्यो बेग्लै कुरा हो त्यो। त्यस कारण हामीले एमाले वा चाहिँ माओवादी होइन वा चाहिँ अरू चाहिँ कुनै अरू सङ्गठनलाई चाहिँ ले त्यो कुराहरू चाहिँ अहिले सत्ता सञ्चालन गरेका हुनुहुन्छ, उहाँहरू चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, यो भन्ने जुन कुरा छ नि त्यो उहाँहरूले चाहिँ कुन ढङ्गले चलाउनु। अहिलेको व्यवस्थामा कसैले पनि चाहिँ यो कम्युनिस्ट कुनै पनि पार्टीले यहाँ सत्ता चलाउन सक्दैन। किन चलाउन सक्दैन? कम्युनिस्ट हामीले चलाउन जाने हो भनेपछि पनि हामी पनि पुँजीवादसँग केही कुराहरूमा चाहिँ सम्झौता गरेर चलाउने हो नि त। यो अहिले त केही कुरामा सम्झौता गरेर चलाउने हो नि त। अब उहाँहरू त कहाँ हुनुहुन्छ त्यो त कुरा स्पष्टै छ त होइन। त्यस हिसाबले चाहिँ के होइन त भने हाम्रो सङ्गठनको पद्धतिको कुरा हो त्यो। सङ्गठनको पद्धति अनुसार हामीले हाम्रा चाहिँ जस्तो एमालेका चाहिँ साथीहरू के गर्नुहुन्छ, केपी ओलीलाई चाहिँ उहाँहरू गाली गर्न सक्नुहुन्छ, सार्वजनिक रूपमा एउटा गुट बनाइराख्नु भएको हुन्छ, अर्को गुट बनाइराख्नु भएको हुन्छ। अब प्रचण्ड कमरेडलाई चाहिँ उहाँहरूका चाहिँ उहाँहरूले विभिन्न गुटहरूबाट विभिन्न प्रकारले गाली गरिराख्नु भएको हुन्छ, पार्टीको आलोचना भइराखेको हुन्छ।
हजुर,
त्यो एउटा चाहिँ मास सिस्टममा उहाँहरू जानुभयो, मास पार्टी सिस्टममा जानुभयो उहाँहरू।
त्यही त।
तर हामी त त्यसो होइन,
यो सबै तपाईँले एमाले माओवादी वा यिनीहरू बिग्रे वा कम्युनिस्ट होइनन् भन्ने तपाईँहरूको जडसूत्रवादी चस्मा, जुन मार्क्सवादलाई जडसूत्रवादको रूपमा हेर्नुहुन्छ, त्यो चस्माबाट हेर्दा आफू चाहिँ ठिक अरू चाहिँ बेठिक देख्नुहुन्छ। पहिला त चस्मा बदल्नु पर्ने होइन अब।
होइन हामी बेठिक चाहिँ होइन, हामी ठिक र बेठिक कुरा हामीले गर्दैनौँ। हामीले आफैले आफैलाई ठिक सबैले भन्छन्, त्यसमा त्यो कोही विवाद भएन, त्यसमा हामीले पनि हामीलाई ठिक भन्ने कोही नौलो कुरा भएन त्यो। तर के होइन त भनेपछि के हो त कम्युनिस्ट सिद्धान्त? सिद्धान्त के हो त? कम्युनिस्ट सिद्धान्त के हो त? कम्युनिस्ट सङ्गठनात्मक प्रणाली के हो त? कम्युनिस्ट विचार के हो त? होइन, त्यही विचार सिद्धान्त अपनाएका चाहिँ सङ्गठनहरू व्यक्तिहरू होइन न चाहिँ कम्युनिस्ट हुने होलान्। जस्तो कम्युनिस्ट सिद्धान्त त हुन्छ होइन, हाम्रा चाहिँ के हुन्छ भने सबै कुराको मापदण्ड त हुन्छ नि, बिना चाहिँ मापदण्डको चाहिँ कुरा त केही पनि हुँदैन। जस्तो मापदण्ड त हुन्छ, कुनै कुनै कुराको निश्चित चाहिँ विचारहरू, निश्चित चाहिँ तर्कहरू। जस्तो के हुन्छ भने कसैले विकासको कुराहरू गर्दछ, विकासको एउटा सिद्धान्त हुन्छ कि होइन, विकासको तलबाट माथि, माथिबाट तल एउटा सिद्धान्त छ, विकासको सिद्धान्तहरू छ होइन। अब कूटनीतिको पनि सिद्धान्त हुन्छ, अरू चाहिँ काङ्ग्रेस पार्टीको आफ्नो सिद्धान्त छ, नत्र उसले कम्युनिस्ट सिद्धान्त अनुसार काम गरे हुन्थ्यो त, मार्क्सवाद भने हुन्थ्यो त, त्यो अनुसार गरे हुन्थ्यो, लेनिनवाद भने हुन्थ्यो होइन, माओवाद भने हुन्थ्यो, माओवादी विचारधारा के भन्नु पर्थ्यो उनीहरूले भने हुन्थ्यो, उनीहरूले भन्दैनन् नि। उनीहरूको एउटा आफ्नो निश्चित सिद्धान्त छ, कम्युनिस्टहरूको पनि निश्चित सिद्धान्तहरू छन्। निश्चित सिद्धान्तका आधारमा हामीले चाहिँ त्यो कुराहरूको चाहिँ फलो गर्ने। किन कम्युनिस्ट सिद्धान्तहरूमा भनिएको छ त, जनताको पक्षबाट काम गर्ने कुरा गरिया छ त, भयो कि भएन त? अब हामी मूल्याङ्कन गरौँ न, जनताको पक्षबाट कामहरू भएका छन् भने जनताको पक्षबाट पुँजीवादीहरूले पनि काम गरिरहेका छन्, हामीले त्यति पनि काम गर्न सकिरहेका छैनौँ त सत्तामा गएको बेलामा होइन। कैयौँ चाहिँ तपाईँ राष्ट्रघातहरू भए होइन। अब यो सबै विषयहरूलाई लिएर कुराहरू गर्दाखेरि हामीले सिद्धान्त राजनीति विचारको कुरा गरेर विचारको कसीमा राखेर अब यहाँ त मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो हिसाबबाट हामीले एमाले माओवादीका चाहिने साथीहरूलाई होइन अथवा चाहिँ ती पार्टीहरूलाई हामीले कम्युनिस्ट हुन् कि होइनन्, अथवा हामी कम्युनिस्ट हौँ कि होइनौँ भन्ने कुराको चाहिँ हामीले व्याख्या विश्लेषण गरेर नै त्यो कुरा गर्ने हो।
हजुर, जस्तो अब सैद्धान्तिक कुरा गर्दै वा सङ्गठन सञ्चालनको प्रणालीकै कुरा गर्दाखेरि यहाँले लेनिनवादी पद्धति भन्नुभयो, जहाँ चाहिँ अब अल्पमत बहुमतको अधीनमा वा बहुमतको निर्णय लागू गर्ने, अल्पमतका कुरा सुन्ने, जनवादी केन्द्रीयता जस्ता कुराहरू आउँछन्। तर यहाँको नेतृत्वले त अल्पमतको कुरा त कहिले सुन्नुहुन्न। पटक पटक उहाँको यहाँको नेतृत्व महामन्त्री मोहन विक्रम सिंहसँग फरक मत राख्यो भने कारवाही गरिहाल्नुहुन्छ,
त्यो त अफवाह हो होइन, त्यस्तो चाहिँ होइन।
अनि व्यवहारबाटै देखियो नि।
त्यो त म तपाईँलाई बताउँछु, म तपाईँलाई एक दुई मिनटमा यो कुराहरू बताइदिन्छु राम्रोसँग सर। र के होइन त भने यदि कुनै चाहिँ प्रजातन्त्र छ भने हामीले त्यसलाई चाहिँ जनवाद भन्छौँ। प्रजातन्त्र कुनै स्वतन्त्रता छ भने त्यो के हुन्छ भने त्यो हाम्रो पार्टीभित्र हुन्छ। सबैभन्दा बढी विरोध गर्नेहरूलाई हामीले हाम्रो इतिहासका चाहिँ कैयौँ पानाहरूलाई हामीले पल्टाएर हेर्नुपर्छ कि सबैभन्दा बढी अन्तर्विरोधहरू हाम्रो पार्टीमा चाहिँ सम्बोधन हुन्छ। अहिले केही विगतमा चाहिँ फुटेर कैयौँ कमरेडहरू जानुभयो, सबैभन्दा बढी कुराहरू उहाँका चाहिँ कुराहरू चाहिँ पार्टीमा बस्ने कमरेडहरूको भन्दा उहाँहरू जाने कमरेडहरूको कुराहरू बढी सम्बोधन गरिएका छन्। किनभने उहाँहरूका चाहिँ जस्तो उहाँहरूले विरोध गर्नुभयो, त्यो विरोध गरेका विषयहरूलाई विचारको रूपमा राख्नुभयो, विचारको रूपमा राखेका कुराहरूलाई चाहिँ मतदानमा लग्ने कुराहरू भयो। त्यो अरू कुनै पार्टीमा हुन्छ? यहाँ प्रचण्ड कमरेडले जे भन्यो त्यो हुन्छ, शेरबहादुरजीले जे भन्नुभयो त्यो हुन्छ नेपाली काङ्ग्रेसमा। अनि बाहिर चाहिँ विरोध गरेको कुनै प्रजातन्त्र हुन्छ? त्यो त्यही पार्टीमा बस्न सुहाउँछ उहाँहरूलाई। तर हाम्रो कुरा के हुन्छ भने पुरा विरोध गर्न पाइन्छ, पद्धतिका आधारमा सम्पूर्ण मुद्दाहरू गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। महामन्त्री मोहन विक्रम सिंहलाई चाहिँ हटाएर चाहिँ अर्को महामन्त्री बनाउन पाइन्छ, प्रवक्ता रामप्रकाश पुरीलाई हटाएर चाहिँ गराउन पाइन्छ, राष्ट्रिय जनमोर्चा अथवा चित्रबहादुर केसीलाई राख्नुहुन्न भन्ने पद्धतिबाट चाहिँ गराउन पाइन्छ, त्यो मजासित गराउन पाइन्छ। त्यो त चाहिँ के हुनु पर्यो त भने त्यो त हामीले मात्र अपनाएको कुरा होइन, त्यो त लेनिनले पनि त्यही गर्नुभयो, माओले पनि त्यही गर्नुभयो, संसारका अरू सबै प्रजातन्त्रवादी पार्टीहरूले पनि त्यही गरेका छन्। नेपालमा चाहिँ एमालेका साथीहरूले गर्नु त्यही गर्नुहुन्छ, माओवादी साथीहरूले पनि अल्पमत बहुमत त त्यो त हुन्छ त। फेरि अल्पमत बहुमत अल्पमतलाई चाहिँ त्यो त प्रक्रिया हो त, त्यो प्रोसेसबाट त जानु त पर्यो, एउटा प्रक्रियाबाट त टुङ्ग्याउनु पर्यो। टुङ्ग्याइसकेपछि के हुन्छ त भने मान्नु पर्यो, अल्पमतको आधारमा बहुमत प्रजातन्त्रवादीहरूले मान्ने अनि कम्युनिस्ट प्रणालीमा त्यो नहुने हुने हुन्छ र त, त्यो त हुन्छ नि झन्।
हजुर, अब त्यही त, जस्तो अब मोहन विक्रम सिंह विगत 50 वर्षदेखि पार्टीको महामन्त्री हुनुहुन्छ, चौथो महाधिवेशनदेखि पार्टीको महामन्त्री भएको अहिले लगभग 90 वर्षमा प्रवेश गर्नुभयो र यो अहिले नवौँ महाधिवेशनसँग जाँदा नि उहाँ महामन्त्री हुनुहुन्छ। र केही पार्टीका पद पाउनु पर्यो, एउटा सांसद चाहियो भने प्युठानमा भए मोहन विक्रम सिंहज्यूको धर्मपत्नी दुर्गा पौडेल, बागलुङमा भए चित्रबहादुर केसी। कसैले विरोध गर्यो भने जिल्ला इकाइमै हुँदै त्यसलाई हटाइदिनुहुन्छ, अनि कहाँबाट मोहन विक्रमसँग लड भन्ने त।
त्यसो होइन। अब उहाँ चौथो महाधिवेशन महामन्त्री हुनुभयो, अब पाँचौँ महाधिवेशन मोहन वैद्य हुनुभएको हो, छैटौँ महाधिवेशन अनि त्यसपछि पार्टीमा विभाजन भयो, छैटौँ सातौँ आठौँ नौँ महाधिवेशनमा उहाँ हुनुभयो। अब कैयौँ चाहिँ अब त्यो त उहाँ निर्विकल्प हुनुभएको,
त्यही त विरोधी हटाएपछि
मतदानै भएको होइन। होइन, विरोध कसैले कुनै कमरेडले चाहिँ म हुन्छु भनेर हुने कुरा होइन नि। जस्तो म त युवा छु नि त, उहाँभन्दा म आधै उमेरले त तलको मान्छे हो नि त। होइन होइन, विरोध गरेर हटाउने कुरै छैन।
विरोध गरे हटाइदिइहाल्नुहुन्छ।
हामीले सबैभन्दा म उहाँको नजिकमा बसेर सबैभन्दा नजिकमा बसेर काम गरेको पछिल्लो पुस्ताको मान्छे हुँ म। उहाँको त म सचिव भएरै काम गरेँ।
हजुर
सबैभन्दा यदि अन्तर्विरोध र उहाँसँग झगडा गर्ने मान्छे चाहिँ एउटा उहाँका कार्यकर्ताहरूमध्ये एउटा म पनि पर्छु। उहाँसँग मेरा बेग्ला बेग्लै खालका सम्बन्धहरू छन्, तर सबैभन्दा बढी माया पनि गर्नुहुन्छ उहाँले, माया पनि गर्नुहुन्छ।
हजुर,
त्यस सँगसँगै उहाँले चाहिँ दिशानिर्देशन पनि गर्नुहुन्छ। त के होइन त भने अन्तर्विरोध भएका कारणले उहाँले हटाउनुहुन्छ भने जुन अफवाह फैलाइएको छ नि, त्यो एकदमै चाहिँ त्यो झुट कुरा हो कि त्यो कुनै त्यसको कुनै सैद्धान्तिक आधार, त्यो कुनै वैचारिक आधार, त्यसको कुनै तार्किक आधारहरू छैनन् कि। त्यो कहाँनिर के विरोध गरेर गरेको त?
त्यो सरकारलाई गाली गर्ने, संसदलाई गाली गर्ने, तर त्यसमा चाहिँ सांसद पाइयो भने कि मोहन विक्रमजीको मान्छे वा चित्रबहादुर केसी जाने त अब व्यवहारमै देखिया छ।
त्यो त यस्तो हो, त्यो त कस्तो हो भन्नुहुन्छ भनेपछि विगतमा परी थापा पनि सांसद हुनुहुन्थ्यो, त्यो कोही मोहन विरुङको मान्छे त होइन, कोही नाता पर्ने मान्छे त होइन। नवराज सुवेदी हुनुहुन्थ्यो, दिलराम आचार्य कोही नाता पर्ने मान्छे त होइन, ऊ त उहाँहरू त हुनुभयो त। मिना पुन हुनुभयो, उहाँ पनि चाहिँ सन्तबहादुर नेपाली हुनुभयो, पार्टी छोड्नुभयो सन्तबहादुर नेपालीले।
रहेकोमा उहाँहरू हुनु हो कि एकजना पायो भने को हुने भन्ने।
नै रहेको यस्तो यस्तो हो। त्यो के हो त भनेपछि त्यो मोहन विरुङजीले टुङ्ग्याउने कुरा होइन, त्यो हाम्रो पार्टीको चाहिँ उहाँ उच्च नेता हुनुहुन्छ होइन, नेपालको कम्युनिस्टहरूले मान्ने चाहिँ सबैले मान्ने, सबै खेमाहरूले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान गर्ने चाहिँ व्यक्तित्व हुनुहुन्छ। त्यो उहाँले निर्णय गरेर चाहिँ कहीँ व्यक्तिगत रूपले कति कुनै निर्णय गरेर तपाईँलाई मैले मेरो हाम्रो पार्टी कार्यालयमा तपाईँलाई हार्दिक स्वागत छ, तपाईँले चाहिँ हाम्रा चाहिँ दस्तावेजहरू हेरेर तपाईँहरूले गरेको निर्णय म हेर्न चाहन्छु, तपाईँलाई मैले त्यहाँ आमन्त्रण गर्न चाहन्छु। यो देशका सम्पूर्ण सबैलाई चाहिँ म संसारका सबै कम्युनिस्टहरूलाई हाम्रो चाहिँ उहाँले कहाँ कस्तो व्यक्तिगत निर्णय गर्नुभएको छ भन्ने कुरा म आमन्त्रण गर्न चाहन्छु र देखाउन चाहन्छु मैले।
हजुर
भले हाम्रो पार्टी भूमिगत हो त, तर त्यो विषयमा जुन विवादित विषय छ नि, हामीले त्यो उहाँले एक्लै केही निर्णय गर्न सक्नुहुन्न।
हजुर,
केन्द्रीय समितिले निर्णय गर्ला, राष्ट्रिय सम्मेलनले गर्ला वा भेलाले गर्ला, महाधिवेशनले निर्णय गर्ला। त्यो निर्णय गरेको आधारमा अब त्यो कुरा चाहिँ के छ त भने उहाँको कुरालाई पारित गरेको छ भने मान्ने कुरा भयो, उहाँको कुरालाई चाहिँ खारेज गरेको छ भने कुरा चाहिँ मान्ने कुरा भयो। आठौँ महाधिवेशनमा एउटा चाहिँ तपाईँलाई मैले बताइदिउँ, इतिहास भयो त्यो। आठौँ महाधिवेशनले के गर्यो? आठौँ महाधिवेशनले जिल्ला सेक्रेटरीहरूलाई खुल्ला राख्ने भनेर चाहिँ लाई उहाँले चाहिँ प्रस्ताव ल्याएर आउनुभएको थियो। तर महाधिवेशन हलले के गरिदियो, राख्न के अरे खुल्ला गर्न मिल्दैन भनेर चाहिँ उहाँको प्रस्तावलाई चाहिँ त्यसलाई बन्द गरिदियो।
हजुर
त्यहाँको त्यो आधारले चाहिँ तिनी चाहिँ के अरे महाधिवेशनमा चाहिँ पारित त भयो त, उहाँको भन्दा फरक त पारित त भयो।
हजुर,
पाँचौँ महाधिवेशनमा त भयो त, पाँचौँ महाधिवेशनमा त दस्तावेज त उहाँले प्रस्तुत गर्नुभयो त, उहाँको दस्तावेज पारित भए, तर नेतृत्व त चाहिँ मोहन वैद्य आउनुभयो त, त्यो कारणले पनि उहाँले पार्टी त छोड्नु भएको होइन। अन्तर्विरोध त अरू कारणले अन्तर्विरोध पैदा भयो र अनि उहाँहरूको बिचमा विभाजन भयो होइन।
हजुर,
अब त्यो विभाजनै हुनुपर्ने अवस्था थिएन, सँगसँगै चलाउनु सकिन्थ्यो होइन।
हजुर।
अब निर्मल लामा र उहाँहरूको बिचमा विभाजन भयो, त्यो अरू चाहिँ कारणहरू थिए, तिनी त विभाजनका कारणहरू, त्यसको हिस्ट्री त अर्कै छ, त्यो इतिहासको पक्ष त अर्कै छ। त्यो उहाँलाई चाहिँ के छ भने एउटा आरोप छ कि त्यो कारवाही गर्छ भन्ने आरोप कि,
उहाँलाई आरोप त अलि यौन मामलाको बेला पनि बेला बेला चाहिँ त्यसमा पनि आरोप लाग्ने गर्छ नि।
त्यो त खै त आज त इतिहासमा त्यो भनिएको थियो, इतिहासमा त एकदम मोहन विक्रम चाहिँ यौनवादी, धेरै फ्राइडवादी भनेर चाहिँ आरोप गरेको थियो।
हजुर
आज ती आरोप लगाउने मान्छेहरू सब हराए, इतिहासको पानाबाट हराए।
हजुर
खै त मोहन विक्रम सिंहका चाहिँ ती चाहिँ कमजोरीहरू हुन् भने यहाँ खै त प्रमाणित भएको होइन।
हजुर
एउटा गाली गलौज चरित्र हत्याको राजनीति चाहिँ धेरै बेकार कुरा, त्यसलाई त लेनिनले चाहिँ खकार भनेर चाहिँ होइन रियाल सिंहन भनेर त्यो आलोचना गर्नुभएको छ कि, किनभने व्यक्तिगत गाली गलौज कुनै चाहिँ त्यो व्यक्तिलाई समाप्त पार्नका लागि गरिने प्रयास र प्रयत्न हो, त्यसले चाहिँ कुनै राजनीति सिद्धान्त विचारको चाहिँ स्थापना चाहिँ हुन सक्दैन, भएन नि त।
हजुर हजुर
मोहन विक्रम चाहिँ आजको चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनमा अहिले पनि सडकमा धुलो टकटाउँदा त उहाँ त हिँड्नुहुन्छ नि, तर त्यसका कारणले उहाँको चाहिँ कुनै चाहिँ नेपालमा चाहिँ कुनै समस्या पैदा भएको छ? उहाँले विचार सिद्धान्त राजनीतिको नै पैरवी गर्नुभएको, वकालत गर्नुभएको, मार्क्सवाद लेनिनवादको एउटा सिद्धान्तलाई समाएर नै अगाडि बढ्नुभएको हो। भले कम्युनिस्ट आन्दोलन एकता एकीकृत गर्न उहाँलाई चाहिँ सम्भव भएन होला, पुष्पलालले त सक्नु भएन, जो संस्थापक हुनुहुन्थ्यो मोहनले सक्नु भएन, अनि मोहन विक्रमले मात्रै गर्नुपर्छ भन्ने चाहिँ त्यो पनि हुनसक्छ, कति तर्क हुनसक्छ त्यो कम्युनिस्ट आन्दोलनको बाध्यता कि
हजुर। अनि सबैभन्दा पुरानो नेता भएको कारणले अपेक्षा गरे।
पुरानो नेता भयो होइन, पुरानो नेता भएको कारणले चाहिँ त्यो गर्नु पर्थ्यो। माओको पार्टी छैन, माओले बनाएको पार्टी चाहिँ खै त त्यहाँ चिनमा आज छैन त। माओले त फरक धार लिनु भएको थियो नि त, पुँजीवादीहरूसँग त उहाँको सम्बन्धै थिएन त होइन, उहाँको त फरक राजनीतिक चाहिँ ऊ थियो नि त। लेनिनले बनाएको पार्टी छैन त, खै त अहिले पुँजी समाजवाद त्यहाँ त ढल्यो, अर्कै उदायो, उहाँले बनाएको पार्टी नै छैन, त्यत्रो क्रान्ति सम्पन्न गरेको पार्टी कैयौँ पटक लेनिनको पार्टी फुटेको हो, कैयौँ पटक माओले बनाएको पार्टी फुटेको हो। फुट्छ त, अब त्यो फुट्नका लागि एउटा कुनै व्यक्ति दोषी हुन्छ भन्ने कुरा हुन्छ, अन्तर्विरोध राख्नेहरू हुँदैनन्।
हजुर। अनि सैद्धान्तिक रूपले नै भन्दा पनि यहाँहरूले एउटा कुरा गर्नुहुन्छ, व्यवहार अर्कै गर्नुहुन्छ भनेर भनिन्छ। जस्तो यहाँहरूले सङ्घीयताको विरोध गर्नुहुन्छ, सङ्घीयता ठिक छैन, यो भारतले लादेको मधेस छुट्याउन हो भन्नुहुन्छ, फेरि त्यही सङ्घीयतावादीसँग मिलेर चुनावमा एक सिट पाइयो भने चुनाव लडिहाल्नुहुन्छ।
त्यो त हामी पञ्चायती व्यवस्थामा भोगेर आएका हौँ। हामी केही न केही अलिक कम कम हामी सँगसँगैका उमेरले पनि सँगसँगै होला। हामीहरू चाहिँ कस्तो होला भने हामी पञ्चायत व्यवस्थामा जन्मिएका मान्छे त हौँ, अनि यो पञ्चायत व्यवस्था हामी मान्दैनौँ भनेर चाहिँ हामी आत्मदाह त गर्न सक्दैन थियौँ।
हजुर
व्यवस्थामा के हुन्छ भने अप्नाउने कुराहरू हुन्छन् कि संघीयताको विरोधी हौँ त हामी। हामीले चाहिँ प्रदेशको चाहिँ शासकीय जुन स्वरूप हो नि, प्रशासनिक स्वरूप, त्यसलाई मात्र नै स्वीकार गरेका छौँ होइन। त्यो चाहिँ जुन राजनीतिक जुन स्वरूप हो, शासकीय जुन स्वरूप हो, त्यसलाई त हामीले अस्वीकार गरेका छौँ नि त। त्यसलाई त्यो प्रदेशलाई चाहिँ प्रदेशको कुरा, तर पनि हामीले प्रदेशमा चुनावमा हामीले भाग लिने गर्छौँ, त्यो एउटा कार्यनीति हो। त्यसका कारणले चाहिँ संघीयता विरोधी आन्दोलनमा हाम्रो चाहिँ कमी हुन्छ, हाम्रो समस्या पैदा हुन्छ भन्ने चाहिँ होइन। हामीले त्यो गरिरहेका छौँ, आन्दोलन चलाइरहेका छौँ, हामीले संसदमा त्यसका लागि चाहिँ फरक मत राखेका छौँ।
संसद के अरे नेपालमा चाहिँ संविधान चाहिँ नबन्ने भएपछि हामीले चाहिँ संविधानलाई के अरे संघीयतालाई एउटा चाहिँ आँट बनाएर संविधानै बनाउन नदिने हुन्थ्यो त, त्यो राम्रो कुरा हुन्थ्यो। त्यसले चाहिँ जनताका आन्दोलनहरूले चाहिँ उत्पादन गरेको, जनताका सङ्घर्षहरू, जनताको बलिदानले उत्पादन गरेको उपलब्धिलाई समाप्त पार्ने दिशातिर लैजान्थ्यो त। हाम्रा कार्यदिशाले त हामीलाई गलत ठाउँमा पुर्याउँछ नि त। त्यसको हाम्रो कार्यदिशा सही हुनुपर्छ। हामीले संविधानलाई समर्थन गऱ्यौँ, संघीयतासित हाम्रो असहमति हामीले व्यक्त गऱ्यौँ। अहिले हामीले संघीयताको विरुद्धमा हामीले त्यो सङ्घर्ष गरिरहेका छौँ। हामीले सदनमा पनि त्यो कुरा उठाउँछौँ, सदनमा सडकमा पनि त्यो कुरा उठाउँछौँ। अब आगामी चाहिँ चैत्र 24 गतेदेखि 30 गतेसम्म हाम्रो एक हप्ते फेरि काठमाडौँ केन्द्रित आन्दोलन छ। हामीले विगतमा पनि त्यो काठमाडौँ केन्द्रित आन्दोलन चलाएका थियौँ। संघीयताको विरुद्धमा हाम्रो व्यापक सङ्घर्ष हुन्छ, फेरि हामी त्यसका लागि तयारी गरिरहेका छौँ। त्यो कार्यक्रम हाम्रो अगाडि बढ्छ। हामीले जे भन्छौँ त्यही गर्छौँ, त्योभन्दा हामीले फरक चाहिँ ठाउँमा हामी हिँड्नै सक्दैनौँ।
अनि सङ्घीयताकै विरोध गर्ने त राप्रपा छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, तीसँग पो मिल्नुपर्ने त। तीसँग मिल्यो भने जित्तिन्न वा पाइन्न भनेर हो कि फेरि एमालेसँगै माओवादीसँग मिल्नुहुन्छ? तिनीहरू त सङ्घीयताको हामी जननी, यसलाई सुदृढ गर्ने भन्छन्, विरोधी पार्टीसँग मिल्यो हुन्थ्यो भन्छ।
होइन, राप्रपाको कुरा के छ भने राप्रपाले संघीयताको विरोध गर्नुहुन्छ उहाँहरूले। हामीले चाहिँ त्यसलाई त्यो संघीयताको विरोध गर्ने कुराहरूको मा पनि दुईवटा कुरालाई हामीले हेर्नुपर्छ। किनभने यहाँ नेपालको जुन परिवर्तन भएको छ, यो चाहिँ जुन परिवर्तनको जुन कुराहरू आएको छ नि, यो परिवर्तन त्यसै त आएको होइन। यसलाई चाहिँ हामीले एउटा कम आङ्कलन गरेर चाहिँ हामीले भन्न सक्दैनौँ। उहाँहरूको कुरा के छ भने संघीयताको जुन विरोध गर्नुहुन्छ, संघीयतालाई चाहिँ को कारण उहाँहरूले गणतन्त्रलाई मान्नुहुन्छ कि, तर हामीले संघीयताको कारण चाहिँ गणतन्त्रलाई मान्दैनौँ कि।
हजुर
गणतन्त्र जनताले आन्दोलनबाट गरेको उपलब्धि हो। उहाँहरूको कुरा के हुन्छ भने गणतन्त्रलाई समाप्त गरेर अनि राजतन्त्र फर्काउने उहाँहरूको प्रयास पर्यो। उहाँहरूको त कार्यक्रमै छ त, नीति छ, त्यो त हामीले कोही आरोप लगाउने कुरै भएन। त्यसकारण चाहिँ हामी उहाँहरू राजतन्त्रको पक्षमा पर्नुभयो, संघीयताका नाममा उहाँहरूले गणतन्त्रकै विरोध गर्नु हुनुभयो, जनताका उपलब्धिहरूकै एउटा चाहिँ समाप्त पार्ने कुराहरू आए। हामीले त्यो होइन, जनताको हाम्रो अग्रगमन दिशामा लैजाने, गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई विकास गर्ने र नेपालको हकमा संघीयता चाहिँ कुनै सैद्धान्तिक रूपले नै चाहिँ गलत हो भने हामीले त भन्दैनौँ। नेपालको सन्दर्भमा मात्र हामीले त्यो कुरा नेपालको कन्टेक्स्टमा भनेका छौँ। संघीयता भएको कतिपय देशहरूले राम्रो प्रगति पनि गरेका छन्, विकास पनि गरेका छन्, तर हाम्रो देशमा संघीयता लागू गर्नु पनि कुनै आधार थिएन। न यो भूगोलको हिसाबले थियो, न कुनै यो आर्थिक हिसाबले थियो, न कुनै जातिगत हिसाबले थियो। हामी त सयौँ जात, सयौँ चाहिँ त हजुरको चाहिँ यहाँ सयौँ चाहिँ भाषाहरू भएको देश हो त, विभिन्न समुदाय, तर सबै जाति समुदायहरू मिलेर चाहिँ एकताबद्ध भएर बसेको संघीयताले त यहाँ जाति बीज भावनाको बीजारोपण गरेको छ, सामाजिक चाहिँ सद्भावमा चाहिँ खलल पुर्याएको छ। नेपालको सन्दर्भमा यो चाहिँ उपयुक्त छैन। अनि यहाँ 8 7वटा 8वटा सरकारहरू बने, सेतो हात्ती भन्नुहोस् न, प्रदेश सरकारहरूको के भूमिका छ नेपालको चाहिँ विकासमा? यसको कुनै योगदान छ कि केही छ? केही त्यसको कुनै त्यसका पछाडि कुनै तार्किक आधार छ? कुनै यसको न दार्शनिक आधार छ, न कुनै एउटा राजनीतिक यसको कुनै आधार छ, न कुनै यसको कुनै विकासका लागि कुनै आधार, यो केही पनि होइन। त्यसकारण यो एउटा चाहिँ ठुलो खर्च हो। यो आर्थिक चाहिँ एउटा जुन लगानी ऋण काटेर सरकार पाल्ने जुन योजनाहरू भइरहेका छन्, देशलाई कङ्गाल बनाउने जुन यसलाई चाहिँ संघीयतालाई खारेज गर्नुपर्छ। यो दिशाबाट हामी जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो।
हजुर, यहाँले विभिन्न जात जाति भाषा क्षेत्र छन्, त्यसलाई एकीकृत गर्न सङ्घीयता ठिक होइन भन्नु, तर राष्ट्रलाई बलियो बनाउन त आन्तरिक रूपमा सबैलाई यो अपनत्व फिल गर्न त विभिन्न भाषा जातिका तिनीहरूका स्वायत्त प्रदेशहरू, सङ्घीय प्रदेशहरू दिने, त्यहाँ उनीहरूकै भाषा संस्कृतिको प्रवर्धन गर्यो भने यो देश मेरो भन्ने लाग्ला नि त। झन् त उनीहरू त विद्रोह भएर यदि दमन गर्न खोज्ने, एउटै भाषा एउटै भेष भन्ने हो भने त हामी अपमानित भयौँ, हाम्रो संस्कृति भाषाको थिचोमिचो भयो भनेर उनीहरू त झन् देश टुक्राउन खोज्छन् र त्यसले त झन् देश चाहिँ कमजोर बन्ला नि त।
होइन, त्यो त संघीयताले त्यो जुन छ नि, त्यो संघीयताले दिने कुरा होइन, त्यो राज्यको नीति र कार्यक्रम दिने कुरा। त्यो राज्यको नीति र कार्यक्रम संघीयता र एकात्मकताको कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि होइन।
त्यो त धेरै भएका ठाउँमा त झन् सङ्घीय उनीहरूलाई अलग अलग राज्य दिँदा, जस्तो तामाङलाई तामसालिङ, नेवारलाई नेवा, मधेसलाई मधेस दिँदाखेरि झन् ओहो ल हामीले पायौँ एउटै देश भन्ने होला नि त।
त्यो त्यसो कुरा त्यसो होइन। अनि त्यहाँ क्षेत्रीय भावनाको कुरा त हामी गर्दैनौँ, जातीय भावना हामी कुरा गर्दैनौँ। तर के हुन्छ भनेपछि त्यो अपनत्व हुन्छ भन्ने जुन कुरा भएको छ, स्थानीय स्वायत्त शासनको कुरा हामीले गरेका छौँ। संघीयताले कहाँनिर स्थानीय स्वायत्तको सम्बोधन गर्छ?
गरेको छ? कतै चाहिँ स्थानीय स्वायत्त
स्थानीय स्वायत्त शासन दिनुपर्छ भन्ने हुनुहुन्छ।
स्थानीय निकायहरूको अधिकारलाई लिएर चाहिँ प्रदेशमा चाहिँ स्थानीय निकायहरूको अधिकार कटौती गर्ने कुरा संहिताले गरिरहेको छ। हामीले भनेका छौँ स्थानीय निकायहरूलाई बलियो बनाऊ, गाउँपालिकाहरूलाई बलियो बनाऊ, जिल्लाहरूलाई बलियो बनाऊ र यहाँको सिंहदरबार गाउँ गाउँमा सिंहदरबार त्यसरी जान्छ। सिंहदरबारलाई जाने लैजाने भनेको के हो त भने स्थानीय चाहिँ निकायहरूलाई बलियो बनाएर होला नि। त्यो संहिताले कहाँ सम्बोधन गरेको छ? स्थानीय स्वायत्त शासनको कुरा हामीले गर्दछौँ। स्थानीय स्वायत्त जातिका कुराहरू छन्, जातिको भाषाको कुराहरू छ नि, त्यहाँ जसको चाहिँ बाहुल्यता छ उनीहरूलाई स्थानीय स्वायत्तको अधिकार चाहिँ हामीले दिने भनेका छौँ। त्यो स्थानीय स्वायत्त शासनको चाहिँ उसले चाहिँ मूल्यले दिन सक्छ, त्यो चाहिँ अवधारणाले दिन सक्छ। संहिताको अवधारणा के छ? संहिताको अवधारणा को तर्क त्यो छैन। त्यसकारण हामीले चाहिँ संहिता र स्थानीय स्वायत्त शासनको जुन अवधारणा यिनी अलग अलग कुराहरू हुन्। यिनी एकात्मक शासन अन्तर्गत पनि हुन्छन्। एकात्मक शासनले त्यो सामान्य एकात्मक शासनको कुरा गर्नु भएन नि, केन्द्रीकृत सामान्य केन्द्रीकृत शासनको कुरा गर्नु भएन नि, प्रजातान्त्रिक चाहिँ एकात्मक कुरा गर्नु पऱ्यो के होइन।
हजुर
विकेन्द्रीकरणसित सम्बन्धित अधिकारको विकेन्द्रीकरण गर्ने, शक्तिको विकेन्द्रीकरण गर्ने होइन, त्यो गर्नु पर्यो। त्यसरी पो अनि चाहिँ एउटा सबैको सम्बोधन हुनसक्छ त। अनि यहाँ जाति भावना रोपेर अनि संहिताले चाहिँ त्यो कुराहरू चाहिँ एउटा उ गर्छ भन्ने कुरा गरेर अनि हुन्छ। अनि हेरौँ न हामी संहिता भएका देशहरूलाई पनि हेरौँ, त्यहाँ यही भारतलाई हेर्नु, भारतमा कतिपटक चाहिँ कहिले झारखण्ड भन्छ, कहिले उत्तराखण्ड भन्छ, कहिले चाहिँ अरू केही बन्छ, त्यो के हो त?
हजुर
त्यहाँ क्षेत्रीय विभाजनहरू भइरहेका छन्, अहिले पनि भइरहेका छन्।
हजुर। अब यहाँहरूले जहिले पनि यहाँ पार्टीको प्रवक्ता नै हुनुहुन्छ, विज्ञप्ति जारी गर्दा वा केही लेखहरू आयो, विचारहरू आयो भने जहिले पनि भन्नुहुन्छ प्रतिगमनको खतरा छ। यो कहिलेसम्म प्रतिगमनको खतरा हुने हो? के राजा आउँछन् भने हो त्यो? फेरि
होइन, यो सामान्य आँखाले देख्न सकिने कुरा होइन, किनभने हामीले 46 सालपछि पनि हामीले त्यो कुरा गऱ्यौँ। त्यो चाहिँ यहाँ चाहिँ फेरि प्रतिगमनको सम्भावना छ भन्ने कुरा गऱ्यौँ। मान्छेहरूलाई चाहिँ त्यो सामान्य कुरा लाग्यो। सामान्य कुरा राजनीतिमा चाहिँ असामान्य कुराहरू चाहिँ घटनाहरू भइरहेका हुन्छन्। असामान्य कुराहरूलाई चाहिँ हेर्न सक्नु नै राजनीतिक चाहिँ एउटा चाहिँ क्षमताको कुरा हो कि राजनीतिक दृष्टिकोणको कुरा हो। त्यो चाहिँ एउटा सामान्य जनताले त्यो देख्दैन।
त्यही त के हो त्यो भने ठोस रूपमा भन्दा प्रतिगमनको खतरा भने के हो?
प्रतिगमनको कुरा चाहिँ यहाँ कसरी हुन्छ भने प्रतिगमन सबै प्रतिगमनकारी तत्त्वहरू नेपालका सबै जसो पार्टीभित्र चाहिँ छिपछिपी अवस्थामा बसेका छन्।
होइन, अमूर्त भन्नुभन्दा मूर्त रूपमा भन्दा के राजा आउँछ भने हो?
नै म भन्दैछु त्यो त्यही नै हो, त्यो त्यही नै हो।
हजुर
त्यो कसरी हुन्छ भने त्यो नेपालमा प्रतिगमनको विकल्प के हुन्छ भने प्रतिगमन भएपछि त्यसबाट चाहिँ आउने नतिजा के हो भने राजतन्त्रको स्थापना हुन्छ। भारतमा प्रतिगमन भनेपछि त्यसको विकल्प अर्को पार्टीको शक्ति हुन्छ कि, अर्को पार्टीको शक्ति हुन्छ।
हजुर
किन त्यस्तो हुन्छ भने त्यहाँ कुनै राजतन्त्र भन्ने संस्था थिएन। यहाँ के छ त भनेपछि यहाँ विरोध गणतन्त्रको हुन्छ।
हजुर
इन्दिरा गान्धीको चाहिँ प्रतिगमन भयो त्यहाँ, इन्दिरा गान्धीले प्रतिगमन बाटो लगाउँदाखेरि त्यसको विकल्प आन्दोलनले ल्याउने के अरे अर्को प्रजातान्त्रिक शक्ति नै हुन्छ कि। यहाँ गणतन्त्र संस्थागत विकास भएको छैन त, यो त शिशु अवस्थामा छ। गणतन्त्र बदनाम गराउने कामहरू त भइरहेका छन्, गणतन्त्रले आधार निर्माण गरेको छैन होइन। त्यो निर्माण नगरिरहेको बेलामा के हुन्छ यहाँ चाहिँ नि त्यसको जस्तो गणतन्त्रका चाहिँ 17 सालको चाहिँ घटना यहाँलाई कति जानकारी छ। पहिला चाहिँ नि जनताले निर्वाचित गरेको सरकारले राम्रो उल्लेखनीय काम गर्न सकेन। प्रजातन्त्र नै गलत हो भन्ने प्रकारको चाहिँ पहिला देशभरि नै त्यसको लागि वातावरण बनाइयो। अनि एक प्रकारको चाहिँ कुको चाहिँ आधार निर्माण गरिसकेपछि अनि त्यो प्रतिगमन भयो, अनि फरक प्रकारको चाहिँ राजनीतिक वातावरण निर्माण भयो। अनि 46 सालपछि पनि त्यही हुँदै गएको हो नि त होइन। राजनीतिक चाहिँ बहुदलीय व्यवस्थाको लागि लडेका चाहिँ सत्ता शक्तिका के शक्तिहरूले उपयुक्त ढङ्गले सत्ता सञ्चालन गर्न सकेनन्। जनताका चाहिँ इच्छाहरूलाई सम्बोधन हुन्छ, सबै सम्बोधन हामी गर्न सक्दैनौँ, तर भ्रष्टाचार रहित असल शासनको स्थापना गर्न सक्ने संसारका असल पुँजीवादी मुलुकहरू पनि त छन्, अलिअलि शिक्षा पनि लिनुपर्छ त, त्यो लिएर हामीले गर्न सक्नु पर्थ्यो। त्यो नगरिसकेपछि अनि प्रजातन्त्र नै बदनाम गराउने चाहिँ काम हुन्छ। अनि 59 सालको घटना त हामीले हेर्न सक्छौँ नि त, त्यो त कहिले पत्याउने कुरा त थिएन। राजाले शक्ति हातमा लगे, हातमा लगिसकेपछि त्यो कुरा त देखियो। अनि 63 सालपछि पनि त्यो कुरा भएको। पछि चाहिँ त्यो प्रतिगमन भलै केपी ओलीको समयमा हामीले त्यो कुराहरू गऱ्यौँ। अनि संविधान ठुलो होला त के अरे, संसदीय व्यवस्था प्रणाली, संसदीय प्रणाली ठुलो भएको ठाउँमा त संसदीय प्रणालीको चाहिँ सर्वोपरि होला त क्या, संसदले गर्ने निर्णयहरू मुख्य कुरा होला नि त। अनि प्रधानमन्त्री एक्लैले निर्णय गर्दै जानुभयो भने के हुन्छ? राजतन्त्रका लागि पनि कामहरू भइरहेका छन्, जनताका उपलब्धिहरू नै गलत हुन्।
केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा चाहिँ एउटा चाहिँ पार्टीको नेता हुनुहुन्छ, कुनै बेला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। कमजोरी गर्नुभयो होला, उहाँहरूका सरकारहरूले कमजोरी गरे होलान्, व्यक्तिहरूले कमजोरी गरे होलान्, सरकारहरू सही ढङ्गले चल्न सकेनन् होला। त त्यो भनेको चाहिँ जनताले प्राप्त गरेको चाहिँ जुन बलिदानीपूर्वक ल्याएको त्यो नै गलत हुन्छ त?
हजुर
संसारमा गणतान्त्रिक व्यवस्था राम्रो व्यवस्था हो त।
हजुर हजुर।
यति भन्न खोजेको।
यहाँहरूले त्यसै गरी निरन्तर भन्ने भारतीय विस्तारवाद अनि अमेरिकी साम्राज्यवाद, अहिले त चीनलाई पनि फेरि विस्तारवादी भन्नुहुन्छ। यद्यपि अहिले चाहिँ अमेरिका र भारतलाई सन्तुलनमा ल्याउन चीनसँग मित्र सम्बन्ध गर्नुपर्छ पनि भन्नुहुन्छ। यही बेला हाम्रो देशको प्राइम मिनिस्टर अब चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ। यो सम्बन्धमा यहाँहरूको पार्टीको धारणा के छ?
एकदम राम्रो, एकदम यो हजुरको चाहिँ प्रश्न हो, एउटा धेरै राजनीतिक सुझबुझका साथ पनि यो प्रश्न छ कि यो कस्तो हो भने यो हामीले त भारतीय साम्राज्यवाद भन्छौँ, अहिले विस्तारवादबाट माथि उठेका छौँ हामी, अनि चिनलाई पनि साम्राज्यवादकै रूपमा हामीले व्याख्या गरेका छौँ।
हजुर
त्यो उनीहरूको अहिले संसारभरि साम्राज्यवादीहरूको जुन चरित्रमा आएको परिवर्तन, वित्तीय चाहिँ उनीहरूले जुन चलाउने कर्पोरेट जुन एसोसिएसनहरू हुन्, जुन संस्थाहरू हुन्, तिनीहरूको आधारमा हामीले उनीहरूलाई के अरे एउटा चाहिँ यिनीहरू साम्राज्यवादी मुलुक हुन् भन्ने चाहिँ हामी त्यो निष्कर्षमा पुगेका छौँ।
हजुर।
उनीहरूको चाहिँ विदेशमा हुने लगानी, पुँजी लगानी, त्यसपछि चाहिँ उनीहरूको चाहिँ के अरे आयात निर्यातका चाहिँ सबै पक्षहरूलाई हजुर प्रविधि पठाएर हस्तक्षेप गर्ने उनीहरूको जुन नीति हो त्यो नीतिलाई चाहिँ आधार बनाएर हामीले चाहिँ उनीहरूलाई समाजवादी मुलुक भनेर हामीले भनेका छौँ।
अहिले सेना होइन, पुँजी र प्रविधि पठाएर हस्तक्षेप गर्छ। हजुर
यद्यपि सामाजिक भारत र अमेरिका के अरे चिनलाई हामीले जुन साम्राज्यवाद भन्छौँ नि, त्यो साम्राज्यवादको चाहिँ एउटा चाहिँ अन्तर चाहिँ फेरि पनि छ। त्यो किन हुन्छ भनेपछि बिआरआईको चाहिँ कुरा हो। बिआरआई चाहिँ एउटा विकाससित सम्बन्धित कुरा हो, त्यो यहाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ छ, फेरि हुनुपर्छ भन्ने मान्यता चाहिँ छ।
हजुर। भनेपछि बिआरआई हुनुपर्छ भन्ने यहाँहरू। हजुर
त्यो किन छ त भने त्यसको अरू उद्देश्य चाहिँ छैन।
हजुर।
त्यो अरू चाहिँ अरू त्यसको लागि चाहिँ यहाँ के अरे भारतको चाहिँ तर्फबाट त्यस विषयमा अफवाहहरू पनि फैलाइने गरेको छ। एमसिसी र बिआरआईलाई चाहिँ एउटै चाहिँ ठाउँबाट राख्न मिल्दैन।
त्यो बिआरआई भन्दा त एमसिसी राम्रो होला नि। एमसिसी चाहिँ पुरै अनुदान, बिआरआईमा त सफ्ट लोन न हो, 25% चाहिँ अनुदान, अरू त सफ्ट लोन एकदम न्यून ब्याज ल्याउने भनेको छ। त्यसरी हेर्दा त झन्।
त्यो लोन हो, त्यो ऋण हो बरु, त्यो ऋणमा चाहिँ कुनै होइन, त्यो ऋणमा अरू सम्झौताहरू गरिएका छैन, त्यो ऋण हो त्यो बरु।
हजुर
तर के अरे एमसिसीको कुरा के छ?
एमसिसी। हजुर
एमसिसीसँग हाम्रा चाहिँ धेरै एमसिसीको त दस्तावेज हामीले हेऱ्यौँ त।
हजुर
एमसिसी भनेको एमसिसी नेपालका कानुनहरूलाई चाहिँ मात गरिदिन्छ त।
हजुर
एमसिसी लागू चाहिँ भएपछि यहाँ त अमेरिकाले भनेको हुने हो नि त, त्यहाँ त्यही भनेको छ त।
हजुर
एमसिसी र नेपालका कानुन बाजिएमा एमसिसीले भनेअनुसार हुनेछ भनेपछि हामी त तल छौँ, एउटा कुरा त्यो।
हजुर
अरू कुरा एमसिसी भनेको त हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको जुन रणनीतिक चाहिँ सैनिक रणनीति जुन छ त्यो सैनिक रणनीति हो नि त।
हजुर हजुर
त्यो एमसिसी मार्फत त्यो कुराहरू भइरहेका छन्।
हजुर।
हामीले त्यो कुरा प्रष्टै भनिरहेका छौँ त। एमसिसी पछि नेपालमा चाहिँ अमेरिकी जुन एउटा चाहिँ प्रभाव बढेर गएको छ होइन, अनि यहाँ विकासैको चाहिँ पहिरो लड्छ, के अरे पहिरो जान्छ, विकासै हुन्छ भन्ने कुरा, त्यो विकास भन्ने कुरा हो। त्यो एमसिसीले जुन गरिरहेको छ त्यो चाहिँ एउटा हिन्द प्रशान्त क्षेत्रमा उसको जुन स्ट्राटेजीको जुन कुरा छ त्यो नेपालमा उसको आफ्नो चलखेल गरेर होइन आफ्नो शक्तिलाई बलियो बनाएर लैजाने हिसाबले गर्दाखेरि एमसिसी नेपालको हितमा छैन। यो यसले राष्ट्रिय सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रतामाथि यसले आँच पुर्याउँछ भनेर हामीले विरोध गरेको। तर बिआरआई त त्यो होइन, एउटा ऋणको कुरा हुन सक्ने भयो, केही सहयोगको कुरा हुन सक्ने कुरा भयो।
अनि ऋण पनि त अहिले नै बिआरआई ठिक भन्नुभन्दा पनि कति प्रतिशत ऋणमा दिन्छ, ब्याज कति प्रतिशत हुन्छ, कुन क्षेत्रमा लगानी गर्न ऊ तयार हुन्छ, त्यो सबै हेरेर त्यसको मूल्याङ्कन गर्नुपर्ने नि।
त्यो हामीले
बिआरआईको ड्राफ्ट त बाहिर आइसकेको छैन यहाँहरूले पनि।
त्यसलाई हामीले होइन, त्यो एउटा अहिले हामीले अहिलेसम्म अध्ययन गरेको हामी पुरै ठिक, त्यसलाई हामीले पुरै अन्धभक्त भएर हामी ठिक भनेका छैनौँ।
हजुर
तर हामीले एमसिसीको तुलना गरेर हामीले बिआरआईको कुरा गऱ्यौँ। एमसिसी र बिआरआईको यो अन्तर हो, हामीले यति मात्रै भन्छौँ। अरू त्यसको ऋणका हिसाबले त्यो लेखाजोखा त्यसका विज्ञहरूले भन्ने कुरा हो त्यो होइन।
हजुर
हामीले आर्थिक विज्ञहरूलाई हामीले चाहिँ त्यसको उनीहरूलाई यो कति बेठिक छ कति ठिक छ भनेर छानबिन गर्नको लागि हामीले उनीहरूलाई जिम्मा दिने कुरा हो। र हाम्रो संसदहरूले पनि, हाम्रो संसदले र हाम्रो सरकारले पनि त्यस्तो गर्नुपर्छ। एमसिसीको पनि त्यो कुरा गर्नुपर्थ्यो। तर एमसिसीको पैरवी गर्ने विज्ञहरूको कुरा सुनेर जुन संसदभित्र धस्याउने काम भयो नि, त्यसपछि यो हामी त एमसिसीको कुरा गर्दाखेरि हामीले त हाम्रो परराष्ट्र जुन असंलग्न परराष्ट्र नीति हो नि, त्यो त हामीले गुमाइसकेका छौँ नि।
हजुर
हामी अमेरिकी क्याम्पमा हामी सामेल भइसकेका छौँ। अनि हामीले अहिले असंलग्न जुन भनेर भन्छौँ नि, त्यो एउटा भनाइ मात्र हो। हामी अमेरिकी चाहिँ सैनिक गुटमा हामी चाहिँ सामेल भइसकेका छौँ। त्यसपछि हामीले चाहिँ अहिले इजरायल र प्यालेस्टाइनमा भएको चाहिँ युद्धमा चाहिँ हाम्रो जुन दृष्टिकोण अपनाउने कुरा हो नि, त्यो तटस्थ नीति जुन छ नि, हो त्यो त्यसैको चाहिँ प्रभाव चाहिँ आइरहेको छ। हामीले त्यो कुराहरू हामीले आफ्नो असंलग्न परराष्ट्र नीति कुराहरू गर्नु पऱ्यो नि। हामीले चाहिँ विरोध के अरे युद्धको चाहिँ विरोध गर्ने कुरामा हाम्रो असंलग्न परराष्ट्र नीतिसित सम्बन्धित हुन सक्थ्यो, तर हामी एउटा गुटमा सामेल भएपछि के हुन्छ, त्यो सैनिक गुटमा सामेल भएपछि त्यो अनुसार भाषा बोल्नु पऱ्यो। त्यो एमसिसीले गराएको हो।
हजुर। भनेपछि जस्तो अब प्रधानमन्त्रीको चीन भ्रमणका बेला बिआरआईमा सम्झौता गर्यो भने यहाँहरूको समर्थन हुन्छ त्यसमा,
त्यसलाई चाहिँ हामीले वक्तव्य पनि निकालिसकेका छौँ। हामीले त्यो वक्तव्यमा पनि त्यो बिआरआई सम्बन्धी जुन कुराहरू भइरहेका छन्, अब त्यो बिआरआई सम्बन्धी चाहिँ
हजुर, समर्थनमा।
हामीले अहिले समर्थनमा त्यो कुराहरू गरेका छौँ।
हजुर
तर त्यसका चाहिँ अरू नकारात्मक त्यसको चाहिँ त्यो के अरे ऋणको चाहिँ त्यसको भार होइन, त्यसपछि त्यसले देशमा पार्ने नकारात्मक असरका हामी विरोध नै गर्छौँ।
हजुर हजुर।
तर त्यो एउटा विकासको चाहिँ एउटा चाहिँ परियोजना भएको कारणले, त्यो विकाससित सम्बन्धित भएको कारणले हामीले त्यसलाई चाहिँ समर्थन गर्छौँ। हाम्रो स्पष्ट कुरा त यही छ।
ए होइन, जस्तो अब अमेरिकाले एमसिसी ल्याउँदा त्यो चाहिँ अमेरिकी हस्तक्षेप हुने, उसले चाहिँ सैन्य गतिविधि बढाउनलाई आधार तयार गरेको हुने, तर चीन पनि त प्रतिस्पर्धामा छ। बिआरआई मार्फत चीनले आफ्नो प्रभुत्व संसारभर फैलाउन चाहन्छ, उसको नयाँ तरिका हो भनेर पनि भनिँदैछ। अब त्यसलाई चाहिँ यहाँहरूले समर्थन गर्ने, यो त अलि यहाँहरूको हेर्ने दृष्टिकोणमा पक्षपातपूर्ण दृष्टिकोण भएन?
त्यसो हामीले गरेका,
चीनले पनि त नेपालमा प्रभावै पार्न खोज्यो भने।
त्यो त हामीले हेरिरहेका छौँ। उसका चाहिँ प्रभाव र भारतले पार्ने प्रभाव अनि अमेरिकाको चाहिँ प्रभाव कुराहरू हामीले तुलना गरेर नै त्यो कुराहरू हामीले गर्ने हो।
हजुर
हामीले चिनको सहयोग हामीले भारत र नेपालको सम्बन्धलाई सन्तुलनमा राख्न लागि चिनको सहयोग आवश्यकताको कुरा हामीले गर्दै आएका छौँ।
हजुर
त्यो त हामीले चाहिँ जुन भारतले एकलौटी प्रकारले जुन यहाँ आर्थिक, सामाजिक, अरू सांस्कृतिक, राजनीतिक जुन उसका चाहिँ प्रभावहरू र यसलाई देशलाई उपनिवेश बनाउने उसका जुन आन्तरिक चाहिँ उसले प्रभावहरू यहाँ पार्ने गरेको छ र त्यो हामी चिनबाट चाहिँ अलग भएर जुन हामीले आफ्ना कुनै कार्यक्रम, नीति रणनीतिहरू जुन बनाउँछौँ त्यो कुरालाई सन्तुलन बनाउनलाई चिनसँगको हाम्रो सम्बन्ध आवश्यक छ। चिनका चाहिँ ले को सहयोग हामीलाई आवश्यक हुन्छ भन्ने कुरामा हामीले जोड दिँदै आएका छौँ र त्यो आवश्यक पनि हो। त्यो हाम्रो देशका लागि हितको कुरा पनि हो। त्यो पक्षपातपूर्ण चाहिँ कुराहरू होइन। त्यो हाम्रो देशको हितका लागि के कुरा ठिक हुन्छ, के कुरा बेठिक हुन्छ भन्ने कुरा त यहाँको राजनीतिक सत्ताले त्यो कुराहरू निश्चित गर्ने कुरा हो। हाम्रो दृष्टिकोण चाहिँ चिनसँगको चाहिँ भारतीय साम्राज्यवादसितको चाहिँ र नेपालप्रतिको जुन व्यवहार हो त्यसलाई सन्तुलनमा ल्याउनका लागि चिनसँगको हाम्रो सम्बन्ध घनिष्ठै हुनुपर्छ, मजबुत हुनुपर्छ भन्ने कुरामा हामी स्पष्टै छौँ।
हजुर। अब कार्यक्रमको अन्त्यतर्फ जाउँ, हाम्रा दर्शकहरूलाई यहाँले केही थप भन्नु छ कि?
अहिले अब देशको चाहिँ अलिकति स्थिति गम्भीर अवस्था नै छ। यसलाई चाहिँ अब एउटा सामाजिक राजनीतिक रूपले पनि होइन, जनताका चाहिँ चाहनाहरूलाई सम्बोधन गर्न राज्यले त्यति एउटा चाहिँ सफल हुन सकेन। त्यसले गर्दाखेरि पब्लिस्टहरूको पनि जन्म भएर पपुलिस्टहरू अगाडि आइरहेका छन्। यसको चाहिँ नकारात्मक राजनीतिक असर परेको इतिहासका कैयौँ ऊहरू पनि छन्, घटनाहरू पनि छन्। त्यसले देशलाई चाहिँ विकराल अवस्थातिर लैजान्छ। त्यसकारण के हो त भने सरकारले, राज्यले चाहिँ एउटा गम्भीर भएर जनताका आन्दोलन र बलिदानीहरूबाट प्राप्त भएको कुराहरूलाई एउटा चाहिँ एउटा शक्तिशाली र समृद्ध बनाएर अग्रगामी दिशामा जानका लागि एउटा चाहिँ उसले सही दिशाले ढङ्गले चाहिँ काम गर्नुपर्दछ र एउटा त्यो हिसाबले चाहिँ काम गरेमा यहाँ ती उपलब्धिहरू हुन सक्छन्। र हामीले त्यही कुरामा जोड दिन चाहन्छौँ कि चाहिँ सरकारका गलत कार्यहरूको चाहिँ विरोध जरुरी छ, खबरदारी जरुरी छ, त्यो संसदमा पनि गर्नु जरुरी छ, त्यो सडकमा जनताले गर्नु जरुरी पनि छ। अब सही कामका लागि हामीले त्यो विरोधको लागि विरोध गर्न आवश्यक छैन। त्यो अहिले जनताका जुन हामीले प्रतिगमनको कुरा हामीले अगाडि पनि गरेका छौँ, प्रतिगमनका समस्याहरू त छन् र त्यो समस्याहरूलाई चाहिँ एउटा चाहिँ सम्बोधन गर्नका लागि हामीले अग्रगामी कामहरू गर्नुपर्छ। गणतन्त्रलाई नै बदनाम गराउने ढङ्गले काम भयो भने अब यहाँ अरू चाहिँ प्रतिगमनका समस्याहरू पनि आउन सक्छन्, गलत दिशामा पनि जान सकिन्छ। राष्ट्रियताको प्रसङ्ग पनि त्यत्तिकै चाहिँ एउटा चाहिँ कठोर अवस्थामा उभिएको छ। हामीले एमसिसीको कुरा गऱ्यौँ, बिआरआईको कुरा पनि भयो, राष्ट्रिय हित विपरीतका कुराहरू हुन्छन् भने नेपाली जनताले त्यसको विरुद्धमा चाहिँ काम गर्नुपर्छ र उनीहरूले सङ्घर्ष गर्नुपर्छ। म यही भन्न चाहन्छु।
हस्त रामप्रकाश पुरीज्यू, यहाँले हामीलाई समय दिनुभयो, विचार दिनुभयो, यसको लागि यहाँप्रति हामी आभारी छौँ। आदरणीय दर्शकवृन्द, म केशव अर्याललाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।